दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ KEC media official YouTube channel. आज मिति 2080 साल वैशाख महिनाको 25 गते, इस्वी सम्मत 2023 मे 8 तारिक, आज तृतीया तिथि। आज पनि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रमुख समाचारहरू साथै खेलकुद अनि मनोरञ्जन लगायत अन्य 20 समाचारहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। पुरा समाचारहरू महत्त्वपूर्ण भएकोले अन्तिमसम्म हेरी लाइक, सेयर, सब्सक्राइब गर्दै र केही प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियालाई मनन गरेर आगामी दिनहरूमा हामी समाचार पस्कने प्रयास गर्नेछौँ। साथै यहाँहरूले हामीलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। अब लागौँ आजको प्रमुख समाचारका शीर्षकहरूबाट। अमरेशकुमार सिंहले संसदमै खोले लुगा, सभामुखले दिए कारबाही हुने चेतावनी। अमरेशको प्रष्टीकरण, सभामुखलाई कपडा खोल्छु भनेकै थिए। स्वतन्त्र सांसद अमरेश सिंहको स्वास्थ्य जाँच गर्न एमाले सांसद मैनालीको माग। संवैधानिक परिषदको बैठक बस्दै प्रधानमन्त्रीलाई एमाले सांसदको प्रश्न, लडाकु शिविरको भ्रष्टाचार कहिले खुल्छ? प्री बजेट माथिको छलफल आजदेखि, सरकारलाई हौसिएर बजेट ल्याउन छुट छैन, ज्ञानेन्द्र बहादुर कार्की। रासोपा विरुद्ध ढाका कुमार श्रेष्ठले दिएको रिटको सुनवाई न्यायाधीश श्रेष्ठको इजलासमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा समातिएका दुईजनालाई खाँड गृहमन्त्री हुँदा छुटाइएको थियो, पूर्व एआइजी शर्मा। नक्कली शरणार्थी प्रकरण गम्भीर रूपमा छानबिन गर्न सांसदहरूको माग। परराष्ट्र मन्त्रालयका कर्मचारी बेगनास तालमा मृत भेटिए, फरक तरिकाले काम गर्न सकिएन भने फरक नतिजा आउँदैन, रवि लामिछाने। थप 4 विद्युतीय शवदाह गृह निर्माण गरिने। उडेको केही मिनेटमै बीच बाटोबाटै भैरहवा फर्कियो श्री एयरलाइन्सको जहाज। मुगु हिउँ पहिरो अपडेट, 3 दिनपछि उद्धार गर्न हेलिकप्टर लिएर सुरक्षाकर्मी घटनास्थलतर्फ। देउबा र खाँडले घुस लिएको दावी गर्दै अडियो सार्वजनिक गर्ने अनलाइनमाथि कारबाही। भ्रष्टाचारी भनिएकोमा देउबा पत्नी राणाको गुनासो, महिलाले प्रगति गरेको पुरुषले देख्न सकेनन्। भारतमा लडाकु विमान दुर्घटनामा 3 जनाको मृत्यु, 3 जना घाइते। दक्षिण कोरिया जाने भारोत्तोलन टोलीको विदाई। हैदराबादको रोमाञ्चक जित, 4 विकेटले हार्यो राजस्थान। अब समाचार विस्तारमा। स्वतन्त्र सांसद अमरेशकुमार सिंहले सोमबार संसदको बैठकमै आफूले लगाएको लुगा खोलेका छन्। बैठक सुरु हुन साथ उनले बोल्न आकस्मिक समय माग गरेका थिए। बोल्न नपाएपछि उनले आफूले लगाएको लुगा खोलेका हुन्। सिंहले लुगा खोलेपछि सभामुख देवराज घिमिरेले उनलाई शिष्ट भएर व्यवहार गर्न र सो नगरे कारबाही हुने चेतावनी दिएका थिए। यही प्रसंगमा स्वतन्त्र सांसद अमरेशकुमार सिंहले आफूले प्रचारबाजीका लागि मात्र प्रतिनिधि सभा बैठकमा कपडा नखोलेको प्रष्टीकरण दिएका छन्। भ्रष्टाचारको विषयमा संसदमा बोल्नका लागि सभामुखसँग आकस्मिक समय मागेको र समय नमागे हदैसम्मको विरोध गर्ने बैठक अगावै सभामुखलाई जानकारी गराएको उनले बताए। संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुरा गर्दै उनले भने, सभामुखलाई आग्रह गरे आकस्मिक समयमा भ्रष्टाचारको विषयमा बोल्छु, 2 मिनेट पाउने हो, त्यो समय पाऊ। उनले भने, मैले सभामुखलाई पहिले नै भनेको थिएँ, समय नपाए म प्रोटेस्टको अन्तिम लेभलसम्म जान्छु। शब्दमै भनेको थिएँ मैले कपडा खोल्छु। सोमबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्न समय मागेका सांसद सिंहले समय नपाएपछि कपडा खोलेर विरोध जनाएका थिए। यस्तै नेकपा एमालेका सांसद अच्युत मैनालीले स्वतन्त्र सांसद अमरेशकुमार सिंहको स्वास्थ्य जाँचको माग गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठक सुरु भए लगत्तै सांसद सिंहले लुगा खोलेर हंगामा मचाएपछि शून्य समयमा बोल्दै मैनालीले स्वास्थ्य जाँचको माग गरेका हुन्। उनले भने, संसदमा जे गतिविधि देखिएको छ म मान्य संसदको स्वास्थ्य जाँचको माग गर्दछु। सिंहले उठेर लुगा खोल्दै विरोध गरेपछि सभामुखले असभ्य व्यवहार नदेखाउन चेतावनी समेत दिएका थिए। अर्को प्रसंग छ, संवैधानिक परिषदको बैठक सोमबार बस्ने भएको छ। बैठक साँझ 6 बजे सिंहदरबारमा बस्न लागेको हो। बैठकमा प्रधान न्यायाधीश नियुक्तिको बारेमा छलफल हुने जनाइएको छ। विगत 15 महिना यता सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्ति हुन सकेको छैन। यस्तै अर्को प्रसंग छ, प्रमुख प्रतिपक्षी एमालेका प्रमुख सचेतक पदम गिरीले सबै भ्रष्टाचारका फाइल खोल्नुपर्ने बताएका छन्। आइतबार संघीय संसदको बजेट अधिवेशनको पहिलो बैठकमा बोल्दै उनले नक्कली भुटानी शरणार्थी प्रकरण नौलो नभएको जिकिर गरे। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारीलाई कारबाही गर्ने प्रक्रिया ट्रेलर मात्रै भएको, फिल्म हेर्न बाँकी नै रहेको भनेर दिएको अभिव्यक्तिप्रति उनले फिल्म कहिले आउँछ भनी प्रश्न गरेका थिए। प्रधानमन्त्रीज्यूले भ्रष्टाचारीलाई कारबाही गर्ने ट्रेलर मात्रै हो, फिल्म हेर्न बाँकी छ भन्नुभएको छ। हामी फिल्म हेर्ने टिकट काटेर बसेका छौँ। प्रधानमन्त्रीलाई उनले प्रश्न गर्दै भने, यति ओम्नी लडाकु शिविरका काण्ड के हुन्? सीसीटीभी घोटाला काण्ड सबै एक एक गरेर कारबाही होस्, उनले भने। यस्तै एमाले सचेतक महेश बर्तौलाले देशको छवि अन्तर्राष्ट्रिय स्तरमा गिराउने काम भएको भन्दै त्यस कार्यमा संलग्न कारवाही गर्नुपर्ने बताए। यस्तै संसदमा बजेटका सिद्धान्त तथा प्राथमिकता प्री बजेट माथिको छलफल आजदेखि सुरु भएको छ। संविधानमा बजेट प्रस्तुत गर्नुभन्दा 15 दिन अगाडि प्री बजेटमाथि संसदमा छलफल गर्नुपर्ने व्यवस्था छ। सोही अनुरूप आइतबारदेखि सुरु हिउँदे अधिवेशनमा अर्थमन्त्री प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त तथा प्राथमिकता प्रस्तुत गरेका थिए। संसद सचिवालयले बिहान 11 बजे बैठक आह्वान गरिएको र त्यसमा प्री बजेटमाथि छलफल हुने जनाएको छ। कार्यतालिका अनुसार आगामी 26 गतेसम्म बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म प्री बजेटमाथि छलफल हुनेछ। छलफल सकिएपछि वैशाख 27 गते अर्थमन्त्री महतले सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिनेछन्। अर्थमन्त्रीले संसदमा जवाफ प्रस्तुत गरेपछि सरकारले आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गर्ने र त्यसकै आधारमा आगामी जेठ 15 मा बजेट प्रस्तुत हुनेछ। सरकारले आगामी वर्षको बजेटमा आर्थिक गतिविधि चलायमान गराउँदै फराकिलो र दिगो आर्थिक वृद्धि गर्ने लक्ष्य लिएको छ। यस्तै कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर शाहीले वर्तमान सरकारले आगामी आर्थिक वर्षको बजेटको मुख्य उद्देश्य उत्पादन र रोजगारी वृद्धिमा केन्द्रित हुनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा विनियोजित विधेयक 2080 सिद्धान्त र प्राथमिकता छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले आर्थिक उत्पादन र रोजगारीलाई सबल नबनाई दिगो आर्थिक विकासको आधार तयार हुन नसक्ने बताए। उनले स्रोतमा आएको संकुचनका कारण सरकारलाई हौसिएर बजेट बनाउने सुविधा नभएको बताए। उनले भने सरकारले आन्तरिक उत्पादन र रोजगारीलाई सबल नबनाई दिगो आर्थिक विकासको आधार तयार गर्नु हुँदैन। आगामी आर्थिक वर्षको बजेटको मुख्य उद्देश्य उत्पादन र रोजगारी वृद्धिमा केन्द्रित रहनुपर्छ। स्रोतमा आएको संकुचनका कारणले सरकारलाई हौसिएर बजेट बनाउने सुविधा छैन। अहिलेको अवस्थामा पपुलिस्ट होइन, यथार्थपरक बजेट मुलुकलाई आवश्यकता छ। यस्तै अर्को प्रसङ्ग छ, आफूलाई सांसद र पार्टीको साधारण सदस्यबाट हटाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय विरुद्ध पूर्व सांसद ढाका कुमार श्रेष्ठले दिएको रिटमा सोमबार सुनवाई हुँदैछ। सर्वोच्च अदालतका न्यायाधीश तिल प्रसाद श्रेष्ठको एकल इजलासमा यो मुद्दाको सुनवाई हुन लागेको हो। ढाका कुमार श्रेष्ठले आफूलाई सांसदमा पुनर्बहाली गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट हालेका छन्। मन्त्री हुनलाई मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ मागेको भन्दै श्रेष्ठलाई रासोपाले समानुपातिक सांसद र पार्टी साधारण सदस्यबाट हटाएको थियो। श्रेष्ठलाई सांसदबाट हटाएको सूचना सभामुख देवराज घिमिरेले संसदमा पढेर सुनाइसकेका छन्। यस्तै अर्को प्रसङ्ग छ, नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा समातिएका दुईजनालाई नेपाली कांग्रेस नेता बालकृष्ण खाँड गृहमन्त्री हुँदा राजनीतिक दबावमा छुटाइएको दावी गरेका छन्। पूर्व एआईजी शर्माले यो प्रकरणबारे सामाजिक सञ्जाल टिकटकमा पनि त्यतिबेला के भएको थियो भनेर एउटा भिडियो बनाएर पोस्ट गरेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर लैजाने योजना बनाएको गिरोहले उनको सरकार ढलेपछि प्रहरीमा उजुरी गरेको दावी छ। उजुरी आएपछि प्रहरीको अपराध अनुसन्धान महाशाखाले दुईजना अभियुक्तलाई पक्राउ गरेको उनले बताएका छन्। त्यतिबेला खाँड गृहमन्त्री थिए। त्यतिबेला राजनीतिक दबावमा ती दुईजनालाई छोडिएको थियो, शर्माले भनेका छन्। शर्मा 2073 फागुनमा एआईजीबाट अवकाश भएका थिए। यस्तै प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले अहिलेको चर्चामा रहेको नक्कली भुटानी शरणार्थी प्रकरणलाई गम्भीर रूपमा छानबिन गरिनुपर्ने माग राखेका छन्। सांसद अर्जुन नरसिंह केसीले नक्कली भुटानी शरणार्थी काण्डले राष्ट्रलाई नै लज्जित बनाएको उल्लेख गर्दै यसमा मुछिएका सबै व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याउनुपर्ने जोड दिए। उनले यस विषयबारे अध्ययन गर्नका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्न समेत माग गरेका छन्। जो जहाँ जुनसुकै पदमा भए पनि गम्भीर छानबिन गरी कारबाही गरिनु पर्दछ। विभिन्न देशमा पूर्व प्रधानमन्त्री समेत विभिन्न प्रकरणमा परेर कारबाही भएका उदाहरण छन्। सांसद केसीले भने यो प्रकरणबारे भूतपूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा उच्चस्तरीय छानबिन आयोग गठन गरिनुपर्छ। यस्तै अर्का सांसद असीम शाहले पनि नक्कली भुटानी शरणार्थी प्रकरणलाई गम्भीर रूपमा छानबिन आवश्यक रहेको बताए। सांसद चित्रबहादुर केसीले राज्य सत्ताका महत्वपूर्ण ठाउँमा बसेका नै यो प्रकरणमा मुछिएको भन्दै संसदले यो विषयलाई गम्भीर रूपमा लिनुपर्ने बताए। यो प्रकरणलाई मोडेर विषयान्तर हुन खोजेको बारे पनि सांसद केसीले संसदको ध्यानाकर्षण गराएका थिए। यस्तै अर्को प्रसङ्ग छ, परराष्ट्र मन्त्रालयमा नायब सुब्बा पदमा कार्यरत 31 वर्षीय अनुप भण्डारी पोखराको बेगनासतालमा सोमबार मृत भेटिएका छन्। विराटनगरका भण्डारी आइतबार राति हवाई मार्ग हुँदै काठमाडौँबाट पोखरा आएका थिए। बिहान 10 बजे कार्यालयका लागि काठमाडौँ स्थित डेराबाट निस्किएका उनले दिउँसो आफू पोखरा घुम्न आइपुगेको सन्देश परिवारलाई पठाएका थिए। उनको शव बिहान 8:30 बजे पानीमा तैरिरहेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय सिसुवाबाट प्रहरी निरीक्षक भगवान राज थापाको नेतृत्वमा खटिएको टोलीले तालबाट शव निकालेको थियो। घटनाको थप अनुसन्धान भइरहेको कास्की प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले बताए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले आइतबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेट सिद्धान्त र प्राथमिकता विगतमा पेश गरेको भन्दा फरक नभएको बताएका छन्। सोमबार प्रतिनिधि सभाको प्री बजेट छलफलको क्रममा उनले सो बताएका हुन्। सांसद लामिछानेले यो पटकको बजेटको सिद्धान्त र प्राथमिकतामा केही वाक्य र शब्द बाहेक सबै दोहोरिएको औल्याए। छलफलको क्रममा उनले नेपालको अर्थतन्त्र निकै असाधारण अवस्थामा पुगेको बताए। 3 दशक यताकै आर्थिक वृद्धि दर कम हुने देखिएको छ। देशको अर्थतन्त्र कता गइरहेको छ? साथै उनले सधैँ एउटै कुरा गरेर फरक नतिजा ल्याउन नसक्ने बताएका छन् र वर्षेनी यस्ता कुरा ल्याएर जनताको विश्वास दिलाउन नसक्ने समेत उनले उल्लेख गरे। अर्को प्रसङ्ग छ, पशुपति क्षेत्र विकास कोषले थप 4वटा विद्युतीय शवदाह गृह निर्माण गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आइतबार सम्पन्न कोष सञ्चालक परिषदको बैठकले पशुपति क्षेत्रमा दाह संस्कारका लागि थप 4वटा विद्युतीय शवदाह गृह निर्माण गर्ने निर्णय गरेको हो। विद्युतीय शवदाह गृहमा लाम लाग्न थालेपछि कोष सञ्चालक परिषदले यस्तो निर्णय गरेको हो। निर्माण सम्पन्न भएपछि सबै विद्युतीय शवदाह गृहमा निशुल्क गर्ने निर्णय भएको कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले जानकारी दिए। पशुपति क्षेत्रमा अहिले 2वटा विद्युतीय शवदाह गृह रहेकोमा एउटाको यन्त्र बिग्रिएर थन्किएको र हाल एउटा मात्र सञ्चालनमा छ। कोष सञ्चालक परिषदले त्यसै स्थानमा थप 4वटा विद्युतीय शवदाह गृह निर्माण गर्न लागेको हो। थप 4वटा विद्युतीय शवदाह गृह निर्माण सकिएसँगै कोषले शव निशुल्क दाह संस्कार गर्ने तयारी गरेको छ। अहिले पशुपति आर्यघाटमा शवदाह संस्कार गरे बापत दाउराबाट जलाउने घाटमा रु 15,000 र विद्युतीय शवदाह गृहमा 4,000 शुल्क लिने गरेको छ। अर्को प्रसङ्ग छ, च्याखु लेकमा हिउँ पहिरोमा परी बेपत्ताको खोजीको लागि आज बिहान नेपाली सेनाको हेलिकप्टरबाट सुरक्षाकर्मी घटनास्थलतर्फ प्रस्थान गरेका छन्। हेलिकप्टरमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका विपद उद्धारकर्मी र बेपत्ता भएका आफन्त सहित 20 जना रहेको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रहरी नायब उपरीक्षक सुदर्शन पन्थीले जानकारी दिए। यही वैशाख 22 गते नै इलाका प्रहरी चौकी मुगुबाट घटनास्थलतर्फ प्रहरी हिँडे पनि अझै पुग्न नसकेको बताइएको छ। हिउँ उच्च हिमाल पार गरेर जानुपर्ने तथा बन्दोबस्तीका सामानको अभावमा त्यहाँ पुग्न कठिनाई भएको पनि पन्थीले बताए। स्थलमार्गबाट सुरक्षाकर्मी घटनास्थलसम्म पुग्न समय लाग्ने भएपछि गृह मन्त्रालयले हेलिकप्टर सहित उद्धारकर्मी पठाएको हो। अर्को प्रसङ्ग छ, भैरहवाबाट काठमाडौँका लागि उडेको श्री एयरलाइन्सको जहाज बीच बाटोबाटै भैरहवा फर्किएको छ। उडान नम्बर SHA 822 नम्बरको 80 सिट क्षमताको S8 जहाज भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 20 माइल दूरीमा पुग्दा प्राविधिक समस्या देखिएपछि पुनः सोही विमानस्थलमा आकस्मिक अवतरण गरिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाका अनुसार श्री एयरलाइन्सको जहाजको ल्यान्डिङ गियरमा समस्या देखिएकोले पुनः गौतम बुद्ध विमानस्थलमा अवतरण गरेको थियो। अवतरणका क्रममा धावन मार्गमै जहाज अड्किएकोमा सो जहाजको प्राविधिक मर्मतपछि धावन मार्गबाट निकालेर विमानस्थलको उडान सामान्य भइसकेको प्रवक्ता सिटौलाले जानकारी दिए। उक्त जहाज भैरहवाबाट बिहान करिब 9:40 बजे काठमाडौँको लागि उडेको थियो। उडान भरेको केही समयमै जहाजमा प्राविधिक समस्या देखिएपछि विमान चालकले जहाजलाई भैरहवा फर्काएर अवतरण गराएका थिए। अर्को प्रसङ्ग छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु देउबा र पूर्व गृहमन्त्री बालकृष्ण खाँडले घुस लिएको दावी गर्दै अडियो सार्वजनिक गर्ने अनलाइनमाथि प्रेस काउन्सिलले कारबाही गरेको छ। मन्जु खाँडबाट दर्ता भएको उजुरीको आधारमा नेसनल दैनिक .com माथि काउन्सिलले कारबाही गरेको हो। सो अनलाइनले भुटानी शरणार्थी प्रकरण आरजु देउबा र पूर्व गृहमन्त्री खाँडले घुस लिएको अडियो सार्वजनिक शीर्षकमा समाचार प्रकाशित गरेको थियो। खाँडले म मन्जु खाँडलाई जोडेर नक्कली आवाजको भिडियो बनाई सामाजिक सञ्जाल तथा विभिन्न अनलाइनहरूमा सम्प्रेषण गरी मेरो व्यक्तिगत चरित्र हत्या गर्ने कार्य भएको भन्दै कारबाहीको माग गरेकी थिइन्। अनलाइनको सम्प्रेषित सामग्री अनुगमन गर्दा एक पक्षीय पत्रकार आचार संहिता प्रतिकूल भएको देखिएको र उक्त वेब पोर्टल नियमानुसार दर्ता एवं सूचीकरण भएको नदेखिएको काउन्सिलले जनाएको छ। अनलाइनले अर्को व्यवस्था नभएसम्मका लागि नेपालभित्र सम्प्रेषण नहुने व्यवस्था गर्न दूरसञ्चार प्राधिकरणलाई काउन्सिलले पत्र लेखेको छ। अर्को प्रसङ्ग छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती एवं सांसद आरजु राणामाथि प्रश्न उठेपछि उनले त्यसको जवाफ फर्काएकी छिन्। आइतबार बजेट अधिवेशनको पहिलो दिन प्रतिनिधि सभा बैठकमा बोल्दै उनले संसदमा आफ्नो नाम जोडिएर विभिन्न प्रश्नहरू उठेकोमा आपत्ति जनाइन्। आफूले केही नबिराएको जिकिर गर्दै आफूसहित सबै सांसदहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न समेत उनले माग गरेकी छन्। अर्को प्रसङ्ग छ, राजस्थानको हनुमानगढमा भारतीय वायुसेवाको मिग-21 लडाकु विमान दुर्घटना भएको छ। दुर्घटनामा चालक सकुशल छन् भने जमिनमा रहेका 3 जनाको मृत्यु भएको छ र 3 जना घाइते भएका छन्। भारतीय वायुसेवाका अनुसार विमान चालक दुर्घटना हुनुभन्दा पहिला नै प्यारासुट मार्फत विमानबाट निस्किएका थिए, त्यसैले उनी सकुशल रहेका छन्। बहुलोल नगर क्षेत्रको एउटा घरमा विमान खसेको थियो। वायुसेनाले दुर्घटनाको कारण पत्ता लगाउन छानबिन गर्ने बताएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। र अन्त्यमा छ खेल समाचार। एसियाली भारोत्तोलन च्याम्पियनसिपमा सहभागी हुन एक खेलाडी सहित 3 सदस्यीय नेपाली टोली सोमबार दक्षिण कोरिया प्रस्थान गर्ने भएको छ। मे 13 सम्म हुने प्रतियोगितामा सागर भण्डारीले पुरुष 109 केजी माथि तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्। पेरिस ओलम्पिकका लागि छात्रवृत्ति प्राप्त सागर 13औं दक्षिण एसियाली खेलकुदका रजत विजेता समेत हुन्। प्रतियोगिता पेरिस ओलम्पिक छनौटका रूपमा समेत रहेको छ। यस्तै इन्डियन प्रिमियर लिग क्रिकेटमा सनराइजर्स हैदराबाद 4 विकेटले विजयी भएको छ। गए रातिको 52औं खेलमा राजस्थान रोयल्सले दिएको 215 रनको विजय लक्ष्य हैदराबादले 6 विकेट गुमाएर पूरा गर्यो। अन्तिम बलमा 4 रन चाहिएको बेला अब्दुल समादले छक्का प्रहार गर्दै हैदराबादलाई रोमाञ्चक जित दिलाए। यो जितसँगै हैदराबाद आइपिएलको जारी सिजनबाट आउट हुनबाट जोगियो। उसले खेलेका 10 म्याच मध्ये यो चौथो जित हो। हैदराबादको जितमा अनमोलप्रीत सिंहले 33 रन बनाए भने अभिषेक शर्माले अर्धशतकीय पारी खेले। 34 बल सामना गरेका उनले 5 चौका र 2 छक्काको मद्दतमा 55 रन बनाए। राहुल त्रिपाठीले 47 रन योगदान गरे। अब्दुल समाद 17 रनमा not out रहे। बलिङतर्फ युजवेन्द्र चहलले 29 रन खर्चेर 4 विकेट लिए। हवस् त दर्शकवृन्द, यस्तै अपडेटहरूका साथ हामी यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।